साथीहरू, यहाँ 24 अप्रिल 1815मा राणा शाह पण्डित बाहुनहरूले गलहत्याएर नेपाल देशको हिन्दू मूलवासी मगरहरूलाई गोर्खा भर्तीमा बेचेर यहाँ रोयल्टी खाएर यहाँ चाहिँ किसिम उनीहरूले फाइदा उठाएको थियो। र यही भुपूहरूले आज प्रसिद्ध श्रमको अब अगुवा भन्ने नामको हाम्रो हर्क साम्पाङ धरानको मेयर हुनुहुन्छ, उहाँको अगुवामा र यी भुपूहरूको लगानी र मेहनत, श्रम, पसिना, रगतको सहयोगमा यहाँ यसरी भुपू पार्क निर्माण गरिएको छ। र सम्पूर्ण मित्रहरूले यहाँ आएर हेर्न सक्नुहुन्छ। धरानमा हो यो, वडा नम्बर 13 यहाँ। र सम्पूर्ण यहाँ डिजाइनरमा यहाँ बस्ने ठाउँहरू पनि हाम्रो भुपूहरूको नाममा कन्ट्रिब्युट गर्नुभएको छ। र यस्तो खालको भुपूको गोर्खा ब्रिगेड के हो भन्ने कुरामा यो सबैले इन्फर्मेसन दिनुभएको छ। र यसको गोर्खा चौतारी भनेर यहाँको नाम दिएको छ। र यहाँ आउने हेर्ने क्रम चाहिँ जारी छ। यो ठाउँ यहाँ चाहिँ बन्दै गरेको, लगभग फिनिसिङ हुनु हुनु आँटिरहेको ठाउँ हो यो। र गोर्खा 11वटा गोर्खा बटालियन्सहरू र जुन भएकोमा 10 गोर्खासम्म चाहिँ ब्रिटिसले चाहिँ अब बनाएको थियो। त्यस पछाडि after independent India 11 Gorkha rifle यहाँ स्टार्ट गरिएको थियो। यसमा सम्पूर्णको त्यो भए आसाम जुन 24 अप्रिल 1815मा यहाँबाट विशेष गरी टार्गेट राई, लिम्बू, गुरुङ, मगरलाई बनाएर गोर्खा भर्तीमा सबै लखेटी लखेटी जस्तै गलहत्याएर नै पठाउने काम गरियो। सिरमोन बटालियनदेखि कुमाउँ रेजिमेन्ट जस्ता जस्ता आसाम राइफलहरू, आसाम रेजिमेन्टहरूलाई काम गर्दै गर्दै पछाडि गोर्खाको नै 11वटा रेजिमेन्ट बनाइएको थियो। उनीहरूदेखि रिटायरमेन्ट भएको सम्पूर्ण धेरै हुनुहुन्छ धरानमा। रिटायरमेन्ट भएको भुपूहरूको श्रम, सहयोग र यहाँ चाहिँ प्रसिद्ध मेयर हाम्रो हर्क साम्पाङज्यूको अभियानमा यो भुपू पार्क, जसलाई गोर्खा चौतारी भनेको छ, यसको यहाँ डिजाइन गरिएको छ, निर्माण गरिएको छ। सम्पूर्ण देश विदेशमा हुनुहुने साथीहरू आउनुहोला, तपाईँहरूले पनि बनाउनुहोला। पश्चिम नेपालमा धेरै हुनुहुन्छ हाम्रो भुपू साथीहरू, यहाँहरूले पनि यस्तो अभियान गर्न सक्नुहुन्छ। तर त्यहाँको जुन इलेक्टेड साथीहरू चाहिँ अब पार्टीको पऱ्यो भने चाहिँ काम गर्दैन है, त्यो कुरा बुझ्नुपर्छ। जय मङ्गल, जय मूलवासी, सलाम।